Sponsored by
Tata 407 mini truck.
सन्तानको विश्वास आमा, आमाको विश्वास गरिमा, गरिमा विकास bank. Access to all.
दर्शकवृन्द नमस्कार। विकासका हरेक गतिविधि समेटिने दैनिक टेलिभिजन कार्यक्रम डेभलपमेन्ट फोरममा तपाईहरूलाई स्वागत छ। म करिश्मा कार्की। दर्शकवृन्द, डेभलपमेन्ट फोरममा आज हामीसँग रामेछाप नगरपालिकाले नगरवासीलाई घर दैलोमै सुविधा दिने उद्देश्यले सञ्चालन गरेको घुम्ती शिविर र झापा बिर्तामोडका विदुर तिवारी र घनेन्द्र रिजाल स्वदेशमै बसेर मनग्गे आम्दानी गर्न सफल भएको विषय छन्। तर त्यसअघि हेरौँ डेभलपमेन्ट समाचार।
नेपाली पोल्ट्री क्षेत्रको समग्र विकास तथा व्यावसायिक विकास गर्ने उद्देश्यले चितवन एक्सपो सेन्टरमा नेपाल पोल्ट्री अन्तर्राष्ट्रिय प्रदर्शनी 2020 हुने भएको छ। नेपाल पोल्ट्री महासङ्घको आयोजना तथा मिडिया स्पेस सोलुसन र future X trade and event प्रणालीको सहकार्यमा फागुन 16, 17 र 18 गते उक्त प्रदर्शनी हुन लागेको हो। प्रदर्शनीमा पोल्ट्री क्षेत्रमा प्रयोग हुने आधुनिक यन्त्र, प्रविधि, गुणस्तरीय औषधि, फिड सप्लिमेन्ट, डेरी उद्योग, पोल्ट्री उद्योग, दाना उद्योग, ह्याचरी उद्योग र मासुजन्य उद्योग लगायतको सहभागिता रहने बताइएको छ। 200 भन्दा बढी स्वदेशी तथा विदेशी प्रदर्शकका नवीनतम प्रविधिको प्रदर्शनी हुने उक्त एक्सपोमा पोल्ट्री महासङ्घ अन्तर्गतका विभिन्न सङ्घ संस्थाको प्रत्यक्ष सहभागितामा पोल्ट्री सम्बन्धी गोष्ठी समेत आयोजना हुने आयोजकले जनाएको छ।
दर्शकवृन्द, नगरवासीलाई घर दैलोमै सुविधा दिने उद्देश्यले रामेछाप नगरपालिकाले वडा वडामा गएर अपाङ्गता तथा ज्येष्ठ नागरिक परिचय पत्र वितरण गर्नुका साथै महिलालाई लक्षित गरेर स्वास्थ्य शिविर सञ्चालन गर्यो। नगरपालिकाले गत वर्षदेखि यस्ता शिविर किन सञ्चालन गर्दै आएको छ त? हेरौँ यो रिपोर्ट।
नगरवासीलाई घर दैलोमै सुविधा दिने उद्देश्यले रामेछाप नगरपालिकाले ओडा ओडामा गएर अपाङ्गता तथा ज्येष्ठ नागरिक परिचय पत्र वितरण गर्नुका साथै महिलालाई लक्षित गरेर स्वास्थ्य शिविर सम्पन्न गरेको छ। गाउँमै पुगेर सेवा दिँदा नागरिकहरूले गाउँमै स्थानीय सरकार आएको अनुभूति गर्ने भएकोले नगरपालिकाले घुम्ती शिविर आयोजना गरी महिलाको स्वास्थ्य जाँच र अपाङ्गता भएका व्यक्ति र ज्येष्ठ नागरिकहरूलाई परिचय पत्र वितरण गरेको हो। वडा कार्यालयसम्म आउन नसक्ने अपाङ्गता भएका व्यक्तिहरूलाई घरमै पुगेर नगरपालिकाले 194वटा परिचय पत्र वितरण र नवीकरण गरेको थियो। शारीरिक रूपमा अशक्त व्यक्तिहरूलाई परिचय पत्र लिन नगरपालिकासम्म आउन निकै कष्ट हुने भएकाले उनीहरूको घरमै गएर परिचय पत्र वितरण गरिएको उपमेयर सृजना खड्काले जानकारी दिनुभयो।
यहाँहरूकै हक हितको लागि यहाँहरूले दुःख पाउनुहुन्छ, कष्ट हुन्छ भनेर हामी नगरपालिकैमा बसेर पनि हामी त्यहीँ बसेर हामीलाई कार्ड दिन सक्थ्यौँ। हामीले यहाँहरूले हाम्रा नागरिकले सकेसम्म दुःख नपाउनुहोस् भन्ने चाहनाले नै हामी यहाँ आएका हौँ। कार्डै चाहिँ जो पाउनुपर्ने हो त्यो पाउनुपर्ने व्यक्तिलाई मात्र दिलाउँदा उपयुक्त होला। कतिपय सधैँ ठिकै मान्छे पनि ऊ अपाङ्ग भन्दा भन्दै मानसिक रूपमै अपाङ्ग भइसकेको अवस्थाहरू पनि हुन्छ। त्यो कुरामा पनि हामीले हाम्रो समाजले अलिकति सोच्न नसकेको अवस्था छ।
रामेछाप नगरपालिकाले अपाङ्गता तथा ज्येष्ठ नागरिकहरूलाई परिचय पत्र गाउँमै गएर वितरण गरेपछि र नगरपालिकामा पाइने सेवा आफ्नै घर दैलोमा पाएपछि अपाङ्गता भएका व्यक्ति र तिनका अभिभावक निकै खुसी भएका छन्।
यो अपाङ्गहरूको लागि हामी मन्थली गयौँ, धेरै हामीलाई कष्ट भयो। जाँदा वहाँ गएर बस्नु पऱ्यो भन्नेवाला काम भएन, बसेर मान्छे छामेर गर्नु पऱ्यो। बल्ल बल्ल डाक्टर मन्थलीको के अरे अब स्वास्थ्यको के अरे डाक्टर साहबले सिफारिस दिनुभयो र महिला विकासमा आएर हामीले त्यो पेस गरेर रातो कार्ड पायौँ। अब अहिले नवीकरण गर्नको लागि स्थानीय सरकार आएर हामीले आफ्नै स्थानीय वार्डमै आएर हामीले यो काम बनाइदिनु भयो। हामीले यो काम गऱ्यौँ। यति हामीलाई यही सहज भयो, यही राहत भयो सर हामीलाई।
मैले स्याहार ससार गरिरहेको छ। उसको अब आमा पहिल्यै बित्यो। म एउटा बुबाले उसलाई धेरै स्याहार ससार गरिरहेको छु। मन्थली पनि गइयो, त्यहाँबाट त्यति केयर भएन र यस कारणले अहिले चाहिँ अहिलेको प्रमुख वडाको या अब सरकारको प्रमुख हुनाले मलाई धेरै खुसी लाग्यो।
अपाङ्गता भएका व्यक्तिहरू पनि सपाङ्ग सरह जीवन जिउन सक्छन् भन्दै उपमेयर खड्काले त्यसका लागि समाज र घर परिवारले उनीहरूलाई हौसला प्रदान गर्नुपर्ने उल्लेख गर्नुभयो।
अलिकति अशक्त भन्दैमा उसले केही गर्न नसक्ने भन्ने पनि छैन। त्यही अशक्तले चाहिँ झन् बढी काम गर्न सकेका उदाहरणहरू पनि धेरै छन्। त्यो भएर यहाँहरूलाई मैले हार्दिकताका साथ अनुरोध गर्न चाहेँ, कोही व्यक्ति अलिकति असक्षम छ भनेर उसलाई हामीले चाहिँ हाम्रो समाजले उहाँहरूलाई अगाडि लान, उहाँहरूलाई सक्षम बनाउन चाहिँ हामी चाहिँ अलि सक्षम मान्छेले उहाँहरूलाई अगाडि लग्न भूमिका खेल्यौँ भने पक्कै पनि उहाँहरू चाहिँ शारीरिक रूपमा केही अशक्त भए या मानसिक रूपमा केही अशक्त भए पनि उहाँहरू सक्षम बन्न सक्नुहुन्छ भनेर हामी समाजले सोचिदिनु पर्यो।
दुर्गम भेगका महिलाहरूले आफ्ना रोगबारे खुलेर भन्न नसक्दा भविष्यमा पीडा भोग्दै गएको तथ्याङ्क नगरपालिकाको नजरमा परेपछि स्वास्थ्य शिविर आयोजना गरेको रामेछाप नगरपालिकाले जनाएको छ। महिलालाई लक्षित निशुल्क शिविर 9वटै वडामा सञ्चालन भएको थियो। स्वास्थ्य शिविरमा महिलाहरूको पाठेघरको मुखको क्यान्सर जाँच, पाठेघर झरेका महिलाहरूको स्क्रिनिङ तथा उपचार, तल्लो पेट दुख्ने तथा सेतो पानी बग्ने, पिसाब पोल्ने तथा महिनावारी गडबडी हुने, स्तनमा गाँठागुठी देखिने, गर्भवती महिलाहरूको भिडियो एक्सरे लगायतका सेवा प्रदान गरिएको थियो। शिविरमा पाठेघरको अपरेसन गर्नुपर्ने अवस्था देखिएका महिलाहरूलाई काठमाडौँ ल्याएर निशुल्क उपचार गर्ने व्यवस्था गरेको नगरपालिकाका जनस्वास्थ्य निरीक्षक रामशरण पौडेलले बताउनुभयो। रामेछाप नगरपालिका र वज्र समाज नेपाल रामेछापको आयोजनामा भएको शिविर नगरभित्रका विभिन्न स्थानमा शनिबारसम्म सञ्चालन भएको थियो। नगरपालिकाले गत वर्षदेखि नै यस्ता शिविरहरू निशुल्क रूपमा सञ्चालन गर्दै आएको छ। क्यामेरामा रामचन्द्र विकको साथमा रिचा उप्रेतीको रिपोर्ट।
दर्शकवृन्द, कार्यक्रममा थप प्रसङ्ग बाँकी नै छ, तर त्यसअघि छोटो विश्राम।
आयो 407, बुढो 407, आयो 407, बुढो 407। काठमाडौँको गल्लीमा टाटा 407।
माल भारी बोक्ने धेरै गल्ली गल्ली छिर्ने, जहाँ पनि लोड अनलोड गर्न मिल्ने।
आयो 407,
भरपर्दो, किफायती र शक्तिशाली गाडी टाटा 407 मिनी ट्रक।
छोरा, मैले पाएँ। तिम्रो पसिनाको कमाइ मेरो मुठीमा छ। तिम्रो पसिनाको कमाइ मेरो मुठीमा छ, मेरो मुठीमा छ, मुठीमा छ।
सन्तानको विश्वास आमा, आमाको विश्वास गरिमा, गरिमा विकास bank. Access to all.
दर्शकवृन्द, पैसा कमाउनका लागि विदेशिनु पर्छ भन्ने होइन, काम गर्ने चाहना भयो भने स्वदेशमै पनि मनग्गे आम्दानी गर्न सकिने उदाहरण प्रस्तुत गर्नुभएको छ झापा बिर्तामोडका विदुर तिवारीले। तिवारीले गरेको च्याउ खेती निकै रहर लाग्दो छ। च्याउ खेती कसरी गर्यो भने आम्दानी लिन सकिन्छ र सफल भइन्छ, हेरौँ यो सामग्री।
अब पहिले त पराल कलेक्सन गर्न पर्यो, पराल ल्याउनु पर्यो, स्टोर गर्नु पर्यो। अब यति परालले पनि पुगेको छैन। यहाँ चाहिँ तपाईँको मेरो अहिले 28-30 ट्र्याक्टर पराल होला, अझै पनि 10 ट्र्याक्टर जति पराल थप्न बाँकी छ। यो यतापट्टि पराल, यो छोपेको चाहिँ पोहोरको पराल हो। यहाँ 10 ट्र्याक्टर जति बचेको होला या 7-8 ट्र्याक्टर होला। पराल चाहिँ पहिले चाहिँ अब सालभरिलाई काम गर्नुको लागि यो पराल राख्न पर्यो। पराल पछाडि हाम्रो चाहिने भनेको दाउरा हो। यो पोहोरको दाउरा मेरो स्टकमा रहेको दाउरा। अब यसपालि फेरि दाउरा थपिन्छ। अब पोहोरको दाउराले मात्रै पुग्दैन, दाउरा यसरी राख्नुपर्छ। दाउरा चाहिँ तपाईँको चाहिन्छ, पराल उसिन्नलाई चाहिन्छ। कुटी काट्ने मेसिन, यो कुटी काट्ने मेसिनमा पराल काटिन्छ। यहाँ काटिसकेपछि यहाँ परालको डङ्गुर हुन्छ, चाङ हुन्छ। मोटर माथि राखेको छ, मोटर तल राख्यो भने यहाँ चाहिँ भारी मात्रामा परालको डङ्गुर हुन्छ। यहाँ काटिएको पराल चाहिँ तपाईँको एक दिनमा लगभग लगभग एक ट्र्याक्टरभन्दा माथि पराल काट्नुपर्ने हुन्छ। अब यो चाङ, यो डङ्गुर लागेको पराललाई चाहिँ यो मेसिनमा चाबिन्छ। यो यसको यहाँ पर मोटर बसेको छ। अब यो मेसिन चाहिँ यहाँ लाइन इलेक्ट्रिसिटी कनेक्ट गरिसकेपछि हल्लिन्छ, यसरी भाइब्रेट गर्छ। अनि भाइब्रेट भएको पराल चाहिँ लिएर आएर यसरी यो बोरामा, यो यस्तो जाली बोरामा यसरी यहाँ थाप्न पर्ने हुन्छ पराल, होइन। यसरी बोरा भरिन्छ। अब भरिएको बोरालाई चाहिँ यहाँ ल्याएर स्टोर गर्न पर्यो यता तल्लोपट्टि छ। यसरी चाहिँ यहाँ बोराहरू राखिन्छ। अब यो बोराहरू यहाँ राखिसकेपछि यो ट्याङ्की, यो चाहिँ पराल भिजाउने ट्याङ्की। अब ट्याङ्की जस्तो पाए तस्तो ट्याङ्की बनाएर हुँदैन। ट्याङ्की चाहिँ किन यस्तै हुनपर्छ भन्दाखेरि यो यहाँनिर पानी भरिएको हुन्छ, भरिएको पानीलाई चुना मिसाइएको हुन्छ, चुना यहाँ पकाइएको हुन्छ। अनि यो चुना पानीमा चाहिँ यो बोराहरू यहाँनिर राखेर खुट्टाले यसरी चाहिँ मिच्न पर्ने हुन्छ। अब पानी यति भइदियो भने त गाह्रो हुन्छ काम गर्नलाई। त्यही भएर यो ट्याङ्कीको चाहिँ 2.5 फुटभन्दा माथि हाइट हुन मिल्दैन। अब यो यहाँ भिजिसकेको पराल मजबुत ढङ्गले भिज्नु पर्यो। त्यसपछि निकालेर यो मचाङमा यहाँ स्टोर गरिन्छ। यो जालीमा, यसमा यसलाई मचाङ भनिन्छ होइन, यसमा यहाँ स्टोर गर्यो। त्यसपछि यो बोइलर म उतैपट्टि गएर देखाउँछु सरलाई। यो चाहिँ भुसी चुलो। यो चुलोमा पहिले भुस भरिएको हुन्छ। भुस भरिसकेपछि तपाईँको बिचमा यहाँ चाहिँ एउटा बम्बा हुन्छ, यो फलामको हो। यो फलामको बम्बा यसरी यहाँ बिच सेन्टरमा राखिएको हुन्छ। अनि वरिपरि भुस भरिसकेपछि लास्टमा यो बम्बालाई निकालिदियो। यो बम्बा निकालेर हटाइदिएपछि अब यहाँबाट आगो सल्काउने। आगो सल्काइसकेपछि अब यो जो अघि राखेको दाउरा थियो त्यो दाउरा ल्याएर एउटा एउटा दाउरा दिँदै गइसकेपछि अब यो चाहिँ ट्याङ्की हो, ठुलो ट्याङ्की। यसमा 25 बोरा पराल अट्छ। अनि यसलाई माथिबाट त्यो चिल्लो खालको प्लास्टिकले, मोटो प्लास्टिकले बाँध्नुपर्छ टुक्कै साइकलको ट्युबले। त्यसपछि स्टिम हुन्छ। अब यहाँभित्र जाली छ एउटा, जसरी मोमो पकाइन्छ यो जाली राखेर अनि तपाईँको यो जाली राखेर यसमा पानी भरिसकेपछि अनि आगो बालेपछि मोमो पाके जस्तो स्टिमले पाक्ने हो पराल। कमसेकम अब यसमा चाहिँ आगो कन्टिन्यू हुन्छ, दाउराको आगो डिस्कन्टिन्यू हुन्छ। दाउरा भर्यो भने चाहिँ तपाईँको चौका लगाएर राख्यो भने त्यो दाउरा कहिले हाल्ने के गर्ने, आगोको डिस्कन्टिन्यू हुन्छ। यो आगो चाहिँ ग्यास बले जस्तो एक टाइपको, यो हामीले घरमा युज गर्ने ग्यास हुन्छ नि, त्यो टाइपको कन्टिन्यू आगो हुने हुनाले 1 घन्टा 15 देखि 20 मिनट यसको टाइमिङ, त्यो टाइममा पाकिसकेको हुन्छ। अनि स्टिम गरेको पराललाई निकालेर यहाँ यतापट्टि राख्यो। अनि यो पराललाई लगेर आज पराल पकायो, लगेर आजको पराल त्यहाँ स्टोर गर्यो मासतिर। अनि त्यहाँ स्टोर गरिसकेपछि अब त्यो हिजो पकाएको पराललाई आज पकाएको भोलि हालिन्छ, भोलि पकाएको चाहिँ पर्सि हालिन्छ। अब यहाँ तपाईँको यसरी हिजो पकाएको पराललाई यहाँनिर राख्यो। अनि आज च्याउ हाल्नु छ भने चाहिँ त्यो हिजो पकाएको पराल चाहिँ आज खोलेर यहाँनिर फिजाइन्छ। फिजाइसकिसकेपछि अनि तपाईँको यो एप्पल चुना, यो चुना युज गर्ने, अर्को चुना युज गर्न हुँदैन। यो चाहिँ एप्पल ब्रान्डको चुना हो। यो अर्को धुलो चुना पनि पाइन्छ बजारमा, तर त्यो धुलो चुना युज गर्यो भने चाहिँ काम दिँदैन त्यसले। यो चुनालाई चाहिँ खोलेर अघिल्लै दिन तपाईँको ढाकीमा, चोयाको ढाकीमा यो चुना कति गिलो बनाउने त्यो ठिक्क धुलो हुनुपर्छ, त्यो प्राविधिक टेक्निकली कुरा हुन्छ। कति पानी हाल्दा धुलो हुन्छ, चोयाको ढाकीमा धुलो बनाएको हुन्छ। अनि त्यो अघिल्लो दिन पाकेको पराल यहाँ फिजाइएको हुन्छ, त्यो फिजाइएको परालमा यो धुलो चुना मिसाएर मोल्नुपर्छ। मोलेर अनि प्याकिङ हुन्छ। प्याकिङ भइसकेपछि अनि त्यसलाई चाहिँ सिलिन्डर बनाउने, त्यसरी गर्नुपर्छ। यो पोका सिलिन्डर बनाइसकेर यो पाल छ नि, यो पालमा यस्तो पालमा यो सेन्टर मिलाएर राखियो, यहाँ एउटा छ यहाँ एउटा छ नि त, यस्तै गरी 4 ठाउँ पाल हुन्छ यसको होइन।
उम्, हजुर। प्वाल पारिएको छ। ए
यसमा फाइबर राखेको हुन्छ। पोका बनाउने बित्तिकै यो 6 घन्टाभन्दा भित्रभित्रै यो फाइबर राखिसक्नुपर्छ।
ए अँ,
यहाँभित्र अक्सिजन चाहिन्छ। अब यो फाइबर राखेपछि चाहिँ 2 दिनभित्रमा कहाँ लगेर राख्नुपर्ने हो, बढीमा 24 घन्टाभित्रमा त्यहाँ लगेर झुन्डाइसक्नुपर्छ।
त्यो त महेन्द्रनगर पुगिहाल्छ नि सहर, यहाँबाट महेन्द्रनगर पुगिहाल्छ नि।
हजुर हजुर हजुर
भनेपछि यो पोका बनाउने पनि छुट्टै व्यवसाय हुन सक्ने रहेछ। मैले भन्न खोजेको चाहिँ यो मात्रै पनि एउटा चाहिँ तपाईँ जतिको मान्छेले तपाईँ बिर्तामोडमा बसेर यस्तै पोकै मात्र बनाएर दिनुभयो भने पनि धेरै व्यवसायीहरूलाई सजिलो हुन्छ नि त।
हजुर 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 हुन्छ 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 हुन्छ।
मैले भन्न खोजेको चाहिँ त्यो हो।
जस्तो मैले 72 सालमा चन्द्रगढीमा एकजना दाइकोमा 250 पोका पठाइदिएको थिएँ, यहीँ बनाएर यहीँ भएको।
अँ, अँ,
उहाँले मलाई त्यो चाहिँ पैसा दिनुभयो, उनलाई झुन्डाउनु भयो, बजार मजाले उहाँले चाहिँ अब चन्द्रगढी लगेर बेच्नुभयो, खानुभयो। त्यो चाहिँ खाने गरी मात्रै भने 250 पोकाको च्याउ भनेर थोरै हुँदैन नि त, कहाँ एउटाले खाएर सक्छ।
अनि यो प्वाल पारेको चाहिँ यहाँबाट च्याउ निस्किनलाई
च्याउ भन्दा पनि मुख्य यसको दुईवटा कुरा हो। यो पाल किन पारिन्छ भने यो पाल चाहिँ यो पोका तपाईँको चाहिँ नि यहाँ गएर मेरो टाइट यसरी बाँधिएको हुन्छ होइन, बाँधेको हुन्छ।
माथि माथि बाँधे हुन्छ।
अब यो अक्सिजन कहीँबाट यसो पस्दैन। 6 घन्टाभित्रमा 6 घन्टा क्रस नगरिकन यहाँनिर सुइरोले खोपेर टाइट गरी फाइबर राख्नुपर्छ, फाइबरको। अनि त्यसो भएपछि चाहिँ अक्सिजन चाहिँ गयो, यस्तो मसिनो भुसुनाहरू भित्र पस्न सकेन, ब्याक्टेरिया छिर्न सकेन। अक्सिजन अनिवार्य चाहिन्छ। अब तपाईँको त्यो यो बनिसकेपछि अब यो पोका चाहिँ गाडीमा हालेर लगेर पनि जुनाउन सकियो, सिफ्ट गर्न सकियो।
ए
अनि तपाईँको यो ढुसी भरिन्छ।
उहाँ लगेर चाहिँ पोका पार्नु पर्यो, जहाँ च्याउ उत्पादन गर्ने हो त्यहाँ लगेर यो प्वाल पारेर फाइबर हाल्नु पर्यो।
हजुर होइन होइन, फाइबर यहीँ हालिन्छ, यहीँ हाल्नुपर्छ।
होइन,
पोका पारिसक्ने बित्तिकै फाइबर राखिसक्नु,
लाँदा लाँदै यो यहाँबाट भुसुना छिर्यो भने त काम लागेन नि त फेरि,
फाइबर यहीँ राखिएको हुन्छ नि त।
भनेको त्यो कारणले समस्या रहेछ टाढा लान नहुने चाहिँ।
हजुर हजुर, फाइबर नराखी लगाऊ भने त तपाईँ 6 घन्टा क्रस गऱ्यो भने त पोका कुहिन्छ नि त, त्यसले ड्यामेज हुन्छ, च्याउ आउँदैन। अनि तपाईँको जब ढुसी भरिन्छ त्यो सिजन अनुसार हिउँदोमा 1 महिना लाग्यो भने बर्खा चाहिँ 12-13 दिन 15 दिनमा ढुसी भरिन्छ। अनि वरिपरि गोलो गरिकन ब्लेडले काट्यो, अनि तपाईँको फाइबर निकाल्यो, त्यसपछि क्रमशः त्यहाँबाट च्याउ फल्न सुरु हुन्छ। फाइबर निकालेको 4-5 दिन 7 दिनमा।
दर्शकवृन्द, छोटो समयमा धेरै कमाउने आशामा नेपालबाट दैनिक हजारौंको संख्यामा युवा विदेशिने गर्छन्। गरे के हुँदैन र नेपालमा? इच्छा शक्ति हुने हो भने विदेश होइन स्वदेशमै प्रशस्तै पैसा छ भन्नुहुन्छ झापा बिर्तामोडकै घनेन्द्र रिजाल। हेरौँ यो अर्को सामग्री।
देशका कर्णधार युवाहरू एकातिर रोजगारका लागि खाडी धाउने गरेको तितो पीडा हामीसँगै छ भने अर्कोतर्फ अथाह सम्भावनाका क्षेत्रहरू पनि नेपालमै हुँदाहुँदै त्यसको पहिचान गर्न सकिरहेका छैनौँ। सबैलाई थाहा भएकै यथार्थ हो यो, तर पनि रोजगारीको लागि खाडी मुलुक नै प्यारो छ हामीलाई। गरे नेपालमै सम्भव छ है भन्ने उदाहरण पनि थुप्रै छन्। विदेशमा गएर जे पनि गर्न सक्ने हामी आफ्नै देशमा भने काम गर्न लजाउँछौँ। अनि ती सम्भावनाका क्षेत्रहरूको पहिचान कसरी हुन सक्छ त? आफ्नै देशमा केही गर्ने र कामलाई सानो ठुलो नमान्ने हो भने समृद्ध नेपाल साँच्चै नै सम्भव हुन सक्छ। काम कुनै पनि ठुलो सानो हुँदैन भन्ने मान्यतालाई आत्मसात गर्ने हो भने नेपालमै सम्भावना छ है भन्ने उदाहरण प्रस्तुत गरेका यी घनेन्द्र प्रसाद रिजाल अहिले ड्राई क्लिनिङको काम गर्छन्। कपडा धुनेदेखि आइरन गर्ने, पट्याउनेसम्मको सबै काम गर्छन् उनी। झट्ट हेर्दा यहाँको कामदार जस्तै देखिन्छ उनलाई, तर घनेन्द्र प्रसाद रिजाल यहाँको कामदार मात्र होइन, यो Q Express laundry and dry क्लिनिङका मालिक पनि हुन्। अहिले Q Express laundry and dry cleaning मार्फत उनले झापाको बिर्तामोड नगरपालिकाको दुई ठाउँबाट सेवा प्रदान गर्दै आइरहेका छन्। साथै 25 भन्दा बढीलाई रोजगार समेत दिएका छन्। कपडा धुने पनि कुनै काम हुन सक्छ र भन्ने लाग्न सक्छ, तर यसमा निकै ठुलो सम्भावना रहेको छ।
मेरो यो व्यवसायमा 23 जना कर्मचारी छन् अहिले। जस्तो बिर्तामोडदेखि इटहरीसम्मको, माथि इलामको फिकल, श्री अन्तु का विभिन्न होटल, स्कुल, सङ्घ संस्थाहरूको कपडा धोएर अहिलेसम्म व्यवसाय चलाइराखेको छु म अहिले। जस्तो अरू नेपाली जस्तै म पनि अब विदेश जाने क्रममा यो लन्ड्री व्यवसायमै चाहिँ म इलेक्ट्रोमेकानिकलको विद्यार्थी, यसकै प्राविधिक भएर विदेश जाने मौका पाएँ। उहाँ गइसकेपछि म यसैको प्राविधिक भएँ। जतिखेर म उहाँ पुगेर यो काम गर्न थालेँ त्यतिखेरै मेरो दिमागमा चाहिँ घन्टी बजिसकेको थियो कि म पनि कुनै दिन नेपालमा गएर यो व्यवसाय गर्छु भनेर मैले सोचिसकेको थियो। म जतिखेर विदेशमा गएँ नि त्यतिखेर विदेशबाट आउने मान्छेहरूले चाहिँ चटक्क आउँदाखेरि टाई कोट लगाएर आउँथे। अनि उहाँ गएपछि मलाई थाहा भयो क्या वास्तविकता के हो भनेर। उहाँ गएर चाहिँ तपाईँको टोयलेट पनि सोर्न हुने, नेपालमा आएर चाहिँ आफ्नो व्यवसाय पेसा गर्न नहुने, त्यो त हुँदैन नि। अहिले पनि मेरोमा आउँछन् कतिजना, ऊ के अरे लु यो सामान लिएर चाहिँ फलाना ठाउँमा तपाईँ पुगेर आउनु भन्दाखेरि मलाई लुगा बोकेर हिँड्न त मलाई लाज लाग्छ भन्छन्। चोरेर खान त लाज हुँदैन, त गरी खान चाहिँ लाज मान्ने, गरी खान लाज मान्न त हुँदैन नि त। मैले यहाँ पनि कामदारहरूको लागि कोठा बनाइदिएको छ, पर पनि कोठा बनाएको छ। मैले अहिलेसम्म आफ्नो लागि एउटा घर बनाउन सकेको छैन। कामदारहरूको लागि दुई दुईवटा घर बनाएँ, मैले आफ्नो लागि चाहिँ एउटा पनि घर बनाउन सकेको छैन। मेरो प्लानिङ के छ भने कमसेकम सबैभन्दा पहिलो कुरा भनेको मेरो व्यापार हो। जबसम्म व्यापार बलियो हुँदैन तबसम्म आफू बलियो हुँदैन। म बलियो भएर त केही भएन नि, म आफ्नो घरमा बसेर भोलि व्यवसाय चाहिँ बाटोमा आयो भने सिद्धिएन। सबैभन्दा पहिलो कुरा भनेको व्यवसाय हो। व्यवसाय बलियो भयो भनेदेखि सबै कुरा बलियो हुन्छ। जति पनि मेरा क्लाइन्ट छन् उनीहरूले अहिलेसम्म विश्वास गरेर नै मलाई काम दिएको, नभएदेखि काम पनि दिने थिएनन्। अहिलेसम्म मैले जति पनि कस्टमरको काम गरिरहेको छु, कस्टमर एकदम खुसी हुनुहुन्छ। उहाँहरूलाई टाइममा भनेको टाइममा अहिलेसम्म मैले सेवा दिन सकेको छु।
दर्शकवृन्द, आज हामीले कार्यक्रममा प्रस्तुत गरेका विषयवस्तु कस्ता रहे? तपाईहरूको प्रतिक्रिया, सुझाव हामी कुरेर बस्नेछौँ। नेपालको एकमात्र विकास सम्बन्धी मुद्दा उठाउने दैनिक टेलिभिजन कार्यक्रमलाई थप सुधार सबल बनाउने दायित्व पनि तपाईँ दर्शकहरूकै हो। यो कार्यक्रम तपाईहरूले हाम्रो युट्युब च्यानलमा पनि हेर्न सक्नुहुनेछ। हवस् त, आजको लागि आज्ञा दिनुहोस्। भोलि भेट्ने आशासहित सम्पूर्ण टिम बिदा हुन्छौँ। नमस्कार।